त्यस्तो।
90को दशकमा कोरिया गएर पहिलो काम चाहिँ केबाट र कुन क्षेत्रमा गर्नुभयो?
मैले पहिलो काम चाहिँ प्लास्टिकबाटै सुरु गरेँ। प्लास्टिक कम्पनी बढी प्लास्टिक थियो त्यतिखेर, कि प्लास्टिक कि फलाम।
कुन क्षेत्र थियो?
म त मुलेदोङमा गरेँ।
मुलेदोङमा, सौलमै,
मुलेदोङ के भन्छ त्यो याङदोङको छेउमा।
यङदोङ छेउमा। काम कस्तो सजिलो थियो त्यसले?
त्यो बेलामा सजिलो पनि गाह्रो पनि होइन, भर्खर भर्खर गरिन्थ्यो।
बा
त्यसपछि आएर मैले फेरि त्यो प्लास्टिकमा डे नाइट काम गरियो। 92मा चाहिँ काम गर्दा गर्दा एकजना साथीको एक्सिडेन्ट पनि भयो कि त्यहाँ फेरि नराम्रो एक्सिडेन्ट भयो।
कस्तो एक्सिडेन्ट भन्नाले?
उसको त्यो हातै गयो कि बिचरा मेसिनले, छादोङ के भन्छ त्यो,
मेसिनले? त्यो छादोङ के अरे प्रेस मेसिनमा होइन? त्यति बेला छादोङ थिएन नि त, त्यति बेला त अब म्यानुअलमा गर्नु पर्थ्यो होइन, त्यसले गर्दा पनि धेरैको त एक्सिडेन्ट हुन्थ्यो।
यस्तो हातले यस्तो त्यो थियो। अनि त्यो सिसामा चाहिँ के भयो भने सिसा खसेको थियो कि त्यो, अनि ठ्याक्कै के बिग्रेको रहेछ, अनि उसले चाहिँ यसरी त्यो फोहोर अल्झी यस्तो गर्दा त्यो सेन्सरले झ्याप्प तान्दैछ क्या।
त्यसो हात पुरै त्यसो भने छाङ्गी नै भयो त्यसो भने काटेर।
कहाँ गयो?
नेपाली साथी नै हो नेपालमा हो।
अहिले नेपालमै छ।
केही त्यसको इन्सुरेन्सहरू केही प्राप्त गर्यो
त्यतिखेर त्यो साथीले सबभन्दा पहिलो पैसा पायो $5000 पायो ल गुम्बाबाट, याङ्जे गुम्बाले दिएको।
याङजेबाट है?